ल, सबै साथीहरूलाई welcome छ आजको मर्निङ क्लासमा। र आज चाहिँ हामी हेल्थ एजुकेसन टपिकमै रहेर यो कुन टपिक पढ्छौँ भने मास्लो हाइरार्की अफ निड भनेर चाहिँ एउटा टपिक छ, जुन चाहिँ सेकेन्ड पेपरको लागि धेरै नै महत्त्वपूर्ण छ। यसको रिपिटेडली क्वेसनहरू चाहिँ यसबाट आइराखेको हुन्छ। यो Maslow hierarchy of need theory के को लागि छ त भन्दाखेरि यो चाहिँ कुनै पनि व्यक्तिलाई हामी बिहेभियर चेन्ज जब गर्न जान्छौँ, त्यसको लागि मोटिभेसन गर्छौँ नि, त्यसको लागि उसको निडहरू चाहिँ फुलफिल भएको हुनुपर्छ। र त्यो निडलाई पनि के गरेको छ त, क्लासिफाई गरेको छ। केमा भन्दाखेरि physiological need, safety need, love and belongingness, त्यस्तै अरू अरू self esteem need, self actualization निडहरूमा चाहिँ के गरिएको छ त, निडलाई चाहिँ यो हाइरार्की गरेको छ। हाइरार्की क्लासिफाई भन्दा पनि हामीले यसलाई कुनै पनि व्यक्तिको आवश्यकतालाई चाहिँ के गरेको छ त, हाइरार्की गरेको छ। हाइरार्की भन्नुको अर्थ चाहिँ के हुन्छ भने जस्तो कि तल्लो लेभलदेखि माथि लेभलसम्मलाई हामी एउटा एरेन्जमेन्ट गर्छौँ होइन, एउटा बेस लेभलदेखि एउटा टप लेभलसम्मको कुनै पनि चिजको एरेन्जमेन्ट हुन्छ, त्यसलाई चाहिँ हाइरार्की भन्छ। र मास्लो थ्योरीले के चाहिँ यहाँनिर गरेको छ भने निडलाई हाइरार्कीमा सबैभन्दा बेसमा है त, सबैभन्दा बेसमा सुरुवातीको लेभलमा चाहिँ के भनेको छ भने कुनै पनि व्यक्तिलाई हामी बिहेभियर चेन्जेसको लागि मोटिभेसन गर्दाखेरि फिजियोलोजिकल निड व्यक्तिको पुरा हुनुपर्दछ है त, आधारभूत आवश्यकताहरू पुरा हुनुपर्दछ। जस्तो कि अब फिजियोलोजिकल निडमा के कुरा पर्छ त, व्यक्तिको फुड, त्यसपछि वाटर, त्यसपछि स्लिप र त्यसपछि उसको सेल्टर। सेल्टर भनेको बसोबास होइन। कुनै पनि व्यक्तिलाई हामी सबभन्दा पहिला कुन निडको आवश्यकता पुरा भएको बुझ्छौँ त, फिजियोलोजिकल निड, घाँस बाँस कपास र सुत्ने व्यवस्था, बस्ने व्यवस्था, लगाउने कपडाको व्यवस्था, त्यसलाई हामी के भन्छौँ त, फिजियोलोजिकल निड भनेर भन्छौँ है। अब अर्को कुरा यसमा के छ त भने अर्को पोइन्टमा 2 नम्बरमा रहेको छ सेफ्टी निड भनेर। जब कुनै व्यक्तिको फिजियोलोजिकल निड पुरा भइहाल्छ, त्यसपछिको भन्दा अब हाइरार्कीमा हामी जाँदाखेरि, हाइरार्कीमा जाँदाखेरि पहिलो निड त फिजियोलोजिकल निड भयो होइन। त्यसपछि कुन निड डेभलप हुन्छ त, अब कुन निडको आवश्यकता पर्छ त, सेफ्टी निडको आवश्यकता पर्छ है। अब सेफ्टी निडमा के के कुराहरू पर्छन्? पर्सनल सेक्युरिटी, व्यक्तिको चाहिँ व्यक्तिगत सुरक्षाको आभास चाहिन्छ। त्यसपछि इम्प्लोइमेन्ट, रोजगारी, रोजगारी भयो भने बल्ल अब उसले सेक्युर फिल गर्छ। त्यसपछि उसको हेल्थको सेक्युरिटी, त्यसपछि उसको प्रोपर्टीको सेक्युरिटी, धन सम्पत्ति जग्गा घर सबैको सेक्युरिटी चाहिँ चाहिन्छ, सेफ्टी चाहिँ चाहिन्छ। त दोस्रो निडमा चाहिँ के हुन्छ भने दोस्रो निडमा सेफ्टी निड भनेर भन्छ है। पहिलो चाहिँ फिजियोलोजिकल निड, त्यसपछिको कुन निड भयो त, safety need. And point number 3 मा भन्छ अब त्यो पनि निड पुरा भएपछि के चाहिन्छ त व्यक्तिलाई, लभ एन्ड बिलोङ्गिङ निड भनेर चाहिँ चाहिन्छ। अब उसले रोजगारी पायो, उसले स्वास्थ्यको ग्यारेन्टीको सुरक्षा पायो होइन, त्यसपछि अब उसलाई आफ्नो कम्युनिटीमा, आफू बसोबास गरेको ठाउँमा उसलाई चाहिँ साथीयता पनि चाहिन्छ, फ्रेन्डसिप चाहिन्छ। त्यसपछि त्यसलाई फ्यामिली पनि को लभ एन्ड बिलोङ्गिनेस निड चाहियो। त्यसपछि most important point sense of connection भनेर भन्छ। जस्तो कि अब एक अर्कासँग राम्रोसँग समन्वय भएको, एक अर्कासँग राम्रोसँग त्यहाँनिर कोअर्डिनेसन भएको पनि उसलाई चाहिँ महसुस चाहिँ गर्न सक्नुपर्छ।
सो 3 नम्बर पोइन्टमा चाहिँ के छ त? लभ एन्ड बिलोङ्गिङ निड छ। अब यसलाई तपाईँले रिटन इक्जाममा आफैले पनि एक्सप्लेनेसन गर्नु सक्नुहुन्छ, तर यो तिनवटा पोइन्ट एटलिस्ट तपाईँले फ्रेन्डसिप, फ्यामिली, then त्यसपछि लभ एन्ड बिलोङ्गिनेस यहाँनिर लेख्न सक्नुहुन्छ। पोइन्ट नम्बर 4मा के छ भने स्टिम निड भनेर छ। स्टिम निड, स्टिम निडमा जस्तो कि self esteem, होइन, self esteem, self confidence, त्यसपछि उसको achievement and respect by other, है त। अब स्टिम निडले के खोज्छ भने मान सम्मानको कुरा, रेस्पेक्टको कुरा खोज्छ। जस्तो कि एज फर इक्जाम्पल हजुरहरू अहिले कुन फेजमा हुनुहुन्छ भने नि प्रिपरेसन फेजमा हुनुहुन्छ कि अहिले लोकसेवाको प्रिपरेसन फेजमा हुनुहुन्छ, कतिपय त कतै स्वास्थ्य संस्थामा कार्यरत पनि हुनुहुन्छ, होइन। अब एउटा साइकोलोजिकल प्रोस्पेक्टिभले यो निडलाई चाहिँ मास्लोजले दिएको हो कि मनोविज्ञान के छ त व्यक्तिको बिहेभियर चेन्जेसको अथवा समयक्रमअनुसार उसले के के आवश्यकताको महसुस गर्छ भन्ने कुरा हो, होइन। जब तपाईँसँग आफ्नो गाँसबास कपास पनि भइहाल्छ, त्यसपछि रोजगारी धन सम्पत्ति पनि भइहाल्छ, चारैतिरबाट तपाईँको माया र सत्कार पनि पाउन थाल्नुहुन्छ भने त्यसभन्दा माथि पनि तपाईँले के चाहिन्छ भने मलाई सबैले अब रेस्पेक्ट गरून्, मेरो पनि एउटा समाजमा इज्जत होस्, होइन, मैले केही ठुलो एचिभमेन्टहरू गरौँ, होइन, यो कुराको आवश्यकता पर्छ। Then यसलाई हामीले पोइन्ट नम्बर 4मा स्टिम निड भनेर चाहिँ पर्छ। ओके, त्यसपछि अर्को निड चाहिँ के आउँछ त भने त्यसपछि अर्को निड आउँछ self actualization need. Self actualization need यो सबैभन्दा टफ लेभलमा भएको निड हो, सेल्फ एक्चुअलाइजेसन, है। अब सबभन्दा सुरुमा हामीले के पढ्यौँ गाइज? Physiological need. सबैभन्दा टफ लेभलमा भएको निड कुन हो त भने सेल्फ एक्चुअलाइजेसन निड हो। हाइएस्ट लेभलमा भएको निड चाहिँ कुन हो त? सेल्फ एक्चुअलाइजेसन निड हो। अब तपाईँले के भन्छ भन्दा रिटेन इक्जाममा एक्सप्लेनेसन गर्दै गर्दाखेरि सेल्फ एक्चुअलाइजेसन निडमा एटलिस्ट यो हाइएस्ट लेभलमा भएको निड हो पोइन्ट त लेख्नै पर्यो। त्यसपछि यसमा चाहिँ के बताउँछ भने सेल्फ एक्चुअलाइजेसनमा कि यो लेभलमा भइसकेपछि व्यक्ति क्रिएटिभिटी भएको चाहिँ महसुस गर्न खोज्दछ। क्रिएटिभिटी, उसको चाहिँ मोरल क्यारेक्टर समाजमा एकदमै हाई होस्, होइन, उसको व्यक्तित्वको विकास एकदमै राम्रो होस्, सबैले उसलाई चाहिँ फलो गरोस्, होइन, भन्छ नि कि म यो व्यक्तिबाट धेरै इन्सपायर छु भनेर है। जस्तो कि मान्नुहोस् कि एकजना नेपालमा कोही यस्तो व्यक्ति हुन्छन्, होइन, कोही यस्तो व्यक्ति छन् जसबाट हामी अलिकति इन्टरभ्यू थोरै सुन्दाखेरि धेरै हाम्रो मन इन्सपायर हुन्छ के, किनभने उनीहरूको सफलता एकदमै उच्च लेभलमा पुगिसकेको छ, हरेक चिजले चाहिँ पूर्ति छ। उसले बोलेको दुईटा कुराले धेरै मान्छेहरू इन्फ्लुएन्स हुन्छ के, धेरै मान्छेहरूको बिहेभियरमा चेन्जेस आउँछ। यो लेभलमा पुग्नु भनेको एकदमै हाइएस्ट लेभलमा पुग्नु हो है। सो हाइएस्ट लेभल र यसमा पर्सनल डेभलपमेन्ट एकदमै उच्च लेभलमा हुन्छ, व्यक्तिको नैतिकता धेरै राम्रो हुन्छ र त्यो व्यक्ति समाजको लागि केही न केही क्रिएटिभ भएको व्यक्ति चाहिँ हुन्छ, समाजको लागि योगदान गरेको व्यक्ति हुन्छ। सो 5 नम्बर पोइन्टमा हामी के लेख्छौँ त? सेल्फ एक्चुअलाइजेसन निड भनेर चाहिँ लेख्छौँ। अब रह्यो सर यो के को बारेमा हो, किन यो निड हामी पढ्दैछौँ भने यो निडको उद्देश्य यही हो कि मास्लो हाइरार्की निडले के भनेको छ भने कि कुनै पनि व्यक्तिको हामी बिहेभियर चेन्जेस गर्नुभन्दा अगाडि के मनोविज्ञान साइकोलोजी के छ त, व्यक्तिलाई के के कुरा को आवश्यकता चाहिँ चाहिन्छ त उसको जीवनकालमा, त्यो अनुसारले मात्र हामी बिहेभियर चेन्जेस गर्न चाहिँ सक्छौँ। अब जस्तो कि कुनै व्यक्तिलाई फिजियोलोजिकल निड नै पुरा छैन भने हामी त्यहाँनिर धेरै ठुलो ठुलो कुराको बिहेभियर चेन्जेस, धेरै ठुलो ठुलो कुराको हेल्थ एजुकेसन दिन गयो भने त्यहाँनिर मेबी फेलियर हुनसक्छ। पहिला त उसको फिजियोलोजिकल निड पुरा भएको छ भने त्यसैको आधारमा मात्र हामी त्यही लेभलको बिहेभियर चेन्जेस र हेल्थ एजुकेसन दिन सक्छौँ भनेर भन्छौँ है।
ल, बुझ्नुभयो त यो टपिक? थोरै मेसेज गर्नुहोस्, त्यसपछि म अगाडि बढ्छु। क्लियर छ यहाँसम्म? ओके, अस्मिता, धनबहादुरजी, खगेन्द्र, सुशीला, सुदीप, को को हुनुहुन्छ, शम्भु, स्वस्तिक, सबैजना क्लियर भयो? अब एउटा ट्रिक अझै यसमा छ कि मास्लोज हाइरार्कीको बारेमा रिटेनमा जब तपाईँ लेख्नुहुन्छ नि, त्यो पिरामिड जस्तो बनाइदिनु होला, हाइरार्की लेभल चाहिँ एउटा बनाइदिनु। जस्तो कि हामी यस्तो सुरुको होइन, त्यसपछि माथिको होइन, त्यसपछि अझै माथिको, यो हाइरार्की भन्नुको अर्थ तपाईँले प्रेजेन्ट गर्नुपर्छ यसरी है। मैले ठ्याक्कै यहाँ ड्रइङ गर्न सकिनँ राम्रोसँग, जस तपाईँले मिलाएर बुझ्नुभयो। हाइरार्की देखाउँदाखेरि एटलिस्ट तपाईँले इन्फोग्राफिक तरिकाले पनि देखाइदिन पर्छ। ल, थोरै हामीले हिजो यो प्राइमरी हेल्थ केयरको बारेमा पढेको थियो, आज सरसर्ती रिभ्यू गर्छु त्यसको। एलिमेन्ट र हामीले प्रिन्सिपल चाहिँ पढेको थियो, तर आज चाहिँ हामीले त्यसको डेफिनिसन चाहिँ पढ्छौँ है त। प्राइमरी हेल्थ केयरको डेफिनिसन चाहिँ हामीले पढ्छौँ। सबभन्दा पहिला के बुझ्नुहोस् भने प्राइमरी हेल्थ केयर होइन, यो हेल्थ फर अल बाई 2000, 2000सम्ममा हेल्थ फर अलको नारा ल्याएको थियो आल्मा आटा कन्फरेन्स 1977 है। र हेल्थ फर अलको लागि हेल्थ फर अल एउटा गोल थियो भने प्राइमरी हेल्थ केयर एउटा स्ट्राटेजी बनाएको थियो है। र त्यति बेला डेफिनेसन दियो कि के हो त प्राइमरी हेल्थ केयर भनेको है। थोरै हामी यहाँनिर हेर्छौँ प्राइमरी हेल्थ केयर भनेको के हो त। Primary health care is a essential health care हो, आवश्यक व्यक्तिलाई चाहिँ चाहिने हेल्थ केयर हो, जुन चाहिँ के हुनुपर्छ त भन्दाखेरि प्र्याक्टिकल हुनुपर्छ, बेस्ड अन अ प्र्याक्टिकल। त्यसपछि के भन्छ भने साइन्टिफिकली साउन्ड हुनुपर्छ है। साइन्टिफिकली साउन्ड भन्नुको अर्थ कुनै पनि हामीले स्वास्थ्यको सेवा दिँदै गर्दाखेरि त्यो साइन्स प्रुफ्ड कुराहरू चाहिँ हुनुपर्छ। अर्को कुरा के भन्छ भने एन्ड सोसियली एक्सेप्टेबल हुनुपर्छ है। त्यहाँको समुदायको लागि समाजबाट चाहिँ तपाईँले दिँदै गरेको स्वास्थ्य सर्भिस चाहिँ स्वीकार्यता चाहिँ हुनुपर्छ, सोसियली एक्सेप्टेबल हुनुपर्छ। मेथड एन्ड टेक्नोलोजी, तपाईँले दिएको सुविधा, त्यहाँको तपाईँको दिएको सर्भिसेसको टेक्नोलोजीहरू एक्सेप्टेबल हुनुपर्छ। अर्को के कुरा भन्छ भने मेड युनिभर्सली एक्सेसिबल है। यो भन्नुको अर्थ चाहिँ के छ भने जुन सेवा चाहिँ तपाईँ दिँदै हुनुहुन्छ त्यो चाहिँ सबैतिर पहुँच चाहिँ हुनु पर्यो। युनिभर्सली एक्सेसिबल भनेको तपाईँको हरेक ठाउँमा यो पुग्ने किसिमको हुनु पर्यो। जस्तो कि अब यो युनिभर्सली एक्सेसिबलको लागि नेपाल गभर्मेन्टले के नीति ल्यायो त? पहिला थियो प्रत्येक निर्वाचन क्षेत्रमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र दिने, प्रत्येक इलेक्टोरल कन्स्टिट्युएन्सी एरियामा एउटा प्राइमरी हेल्थ केयरको त्यति बेला गभर्मेन्टको अवधारणा थियो र त्यति बेला सञ्चालन पनि गरियो। प्रत्येक गाविसमा एउटा हेल्थ पोस्ट दिने भनेर प्रावधान थियो र प्रत्येक वडामा एउटा सब हेल्थ पोस्ट दिने प्रावधान थियो हैन। तर अहिले अलिक फेडरल कन्टेक्स्टमा अहिले सङ्घीयतामा थोरै परिवर्तन चाहिँ भएको छ। अहिले चाहिँ के छ त, प्रत्येक वडामा एउटा basic health care service center, आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ प्रत्येक वडामा। त्यसपछि नगरपालिका स्थानीय निकायमा 5, 10 र 15 बेडसम्मको हस्पिटल। यो कुराहरू के को लागि त? यो युनिभर्सली एक्सेसेबलको लागि, सबैलाई चाहिँ त्यो प्राथमिक हेल्थ केयरको सर्भिसेसहरू पुगोस् भनेर। त्यसपछि के भन्छ भने universally accessible to individual and family in the community through their full participation. Most important points यहाँनिर कम्युनिटी पार्टिसिपेसन, फुल पार्टिसिपेसन, तपाईँले दिँदै गरेको सर्भिस चाहिँ फुल पार्टिसिपेसन हुनु पर्यो। And at a cost that community and country can afford है त।
Community and country can afford. त्यहाँको समुदायले, त्यहाँको देशले त्यो प्राइमरी हेल्थ केयर सर्भिस जुन दिँदै हुनुहुन्छ, त्यो सेवा पुर्याउनको लागि देशले र समुदायले त्यसलाई एफोर्ड गर्न सक्नु पर्यो। त्यस्तो प्रकारको प्राइमरी हेल्थ केयरको चाहिँ के हुनुपर्छ त डेफिनिसन। अब जस्तो कि एज फर इक्जाम्पल एउटा प्राइमरी हेल्थ केयरमा डायरियाको म्यानेजमेन्ट गर्नको लागि ओआरएस भनेर चाहिँ राखे, ओआरएस जीवनजल होइन, त्यसपछि जिङ्क ट्याब्लेट राखे। अब यो भनेको त धेरै सस्तो भयो नि त, यो धेरै सस्तो भयो, यो त गभर्मेन्टले इजिली एफोर्ड गर्न सक्छ, किन्न सक्छ होइन। त्यही भएर प्राइमरी हेल्थ केयरमा हामीले कुनै पनि ठुलो ठुलो कुराहरू चाहिँ प्रायः जसो हेर्दैनौँ। सिजेरियन सेक्सन पर्छ त प्राइमरी हेल्थ केयरमा? छैन नि त। हर्नियाको हाइड्रोसिलको अपरेसन छ त? छैन नि त। कुनै मेजर कार्डियक सर्जरीहरू छ त? छैन नि त। प्राइमरी हेल्थ केयरमा के छ त? यही म्याटर्नल एन्ड चाइल्ड हेल्थको कुरा छ, ओआरएस जिङ्कको कुराहरू छन्, सानोतिनो लोकल इन्डेमिक डिजिजहरू जुन छ त्यसको कन्ट्रोलको कुराहरू छन् होइन, इम्युनाइजेसन कुराहरू छन्। मतलब एकदमै सस्तो सुलभ जुन चाहिँ कन्ट्रीले एफोर्ड गर्न सक्छ, एफोर्डेबल हुनुपर्छ प्राइमरी हेल्थ केयर। सो हजुरले यो डेफिनेसन हुबहु लेख्नुपर्छ, क्लियर डेफिनेसन हो। तपाईँले डेफिनेसन लेख्दै गर्दाखेरि छुटाउनै नहुने पोइन्ट भनेको primary health care is a practical and scientifically, त्यसपछि सोसियली एक्सेप्टेबल छुटाउनु हुँदैन, युनिभर्सली एक्सेसिबल छुटाउनु हुँदैन, यो फुल पार्टिसिपेसन छुटाउनु र एफोर्ड गर्न सक्नुपर्छ, यो कुरा चाहिँ छुटाउनु हुँदैन प्राइमरी हेल्थ केयरको डेफिनेसनमा। स्क्रिनसट गर्नुहोला अथवा नोटमा छ पठाइदिएकै छु, हजुरहरूले मजाले याद गरेर चाहिँ लेख्नुहोला है त। क्लियर छ सबैजनालाई? प्राइमरी हेल्थ केयरको डेफिनेसन क्लियर भयो? ल मेसेज गर्नुहोस्, त्यसपछि म अगाडि बढ्छु। ओके, यस छ। हामीले एडप्सन प्रोसेस है त, रोगर्स एडप्सन प्रोसेस। अब यो चाहिँ के को बारेमा हो भने थोरै यसको आधारभूत हामी कुरा जानौँ। एडप्सन होइन, अनलाइन माध्यमबाट पढाइराखेको छु। तपाईँले यो कुरालाई त स्वीकार्य गर्नुभएको छ नि त, एडप्ट गर्नुभएको छ, एक्सेप्ट गर्नुभएको छ नि त। त्यस्तै एज फर इक्जाम्पल म एउटा स्वास्थ्य कर्मी हो, मान्नुहोस् तपाईँहरू एउटा के हुनुहुन्छ भने क्लाइन्ट हुनुहुन्छ, मेरो क्लाइन्ट हुनुहुन्छ, अथवा तपाईँहरू कुनै न कुनै वडाको एउटा पपुलेसन हुनुहुन्छ, म चाहिँ एउटा हेल्थ वर्कर हो, तपाईँनिर म गइराखेको छु होइन। के को लागि गइराखेको छु भने जस्तो कि एज फर इक्जाम्पल मसँग के छ त भन्दाखेरि एउटा पिसाबमा सुगर जाँच गर्नको लागि, पिसाबमा सुगर जाँच गर्नको लागि होइन, युरिनमा सुगर जाँच गर्नको लागि एउटा ऱ्यापिड डायग्नोस्टिक किट छ, आरडिटी किट छ। पेन नभएर लेख्न गाह्रो भइरहेछ। मसँग पिसाबमा सुगरको जाँच गर्नको लागि ऱ्यापिड डायग्नोस्टिक किट छ। तपाईँहरूले हेर्नुभएको होला नि, डिपस्टिक टेस्ट भन्छ, डिप स्टिक टेस्ट। पिसाबको स्याम्पल लिने र एउटा डिपस्टिक हुन्छ, त्यसलाई चाहिँ पिसाबको स्याम्पलमा डुबाउने र हामीले कलर म्याचिङ गर्ने कि युरिनमा ग्लुकोज छ कि छैन, हो कि होइन? हो, मसँग त्यस्तो एउटा टेक्नोलोजी छ, मसँग एउटा त्यस्तो सामान छ र म तपाईँहरूनिर के को लागि गइराखेको छु त एउटा स्वास्थ्यको जानकारी दिन गइराखेको छु। तपाईँहरू यहाँ 10 जना हुनुहुन्छ कि मसँग एउटा युरिनमा सुगर जाँच्ने सामान छ, म तपाईँहरूको यहाँ जाँच गर्न आएको छु, स्क्रिनिङ गर्न आएको छु सुगरको लागि है त, युरिन सुगर स्क्रिनिङ गर्न आएको छु। अब यो जानकारी मैले हजुरहरूनिर लैजाँदै गर्दाखेरि जुन पार्टिसिपेन्ट हुन्छ, जुन अडियन्स हुन्छ, मानसिकतामा, साइकोलोजीमा के के परिवर्तनहरू हुन्छ, के के कुराहरू सोच्दछ तिनीहरू, होइन? कसैले सोच्ला हेरौँ न कस्तो छ, कसैले भन्छ होइन म यो एडप्ट गर्दैन, युज गर्दैन, म जचाउँदैन, कसैले केही पनि बोल्दैन, कसैले मनमा नै धेरै कुरा सोच्छन्, होइन? यस्तो चिज कुनै हेल्थ वर्करले त्यहाँनिर कुनै चिज लिएर जाँदाखेरि पपुलेसनको साइकोलोजीमा के के परिवर्तन आउँछ, त्यही कुरालाई चाहिँ यो रोगर्स एडप्सन प्रोसेसबाट चाहिँ के गरेको छ त, बताएको छ। एउटा साइकोलोजिकल थ्योरी हो जसलाई चाहिँ एभरेस्ट एम रोगर्स नामको व्यक्तिले चाहिँ दिएको छ। And it explain the mental sequence through which an individual passes from first hearing about the innovation to the finally adopting it. जब कुनै पनि चिज इनोभेसन हुन्छ, बजारमा आउँछ, होइन, त्यसपछि त्यसलाई एडप्ट गर्ने बेला समयको बिचमा के के साइकोलोजिकल, के के मेन्टल सेक्वेन्सेस चेन्जेस हुन्छ, त्यसलाई हामी के भन्छौँ त, रोगर्स एडप्सन प्रोसेस भनेर भन्छौँ। यो कुरा बुझ्नुभयो त सबैजनालाई? अलिक कन्सेप्ट आयो होला क्लियर अब?
सर,
रोगर
एकचोटि फेरि भनिदिनु न यसको बारेमा चाहिँ।
रोगर्स एडप्सन प्रोसेस भनेको के रहेछ त भने जब कुनै मार्केटमा, यो एउटा हेल्थको लागि मात्र होइन, जेनरल अरू अरू पनि चिजको लागि हो यो, होइन, एउटा साइकोलोजिकल थ्योरी हो। जब मार्केटमा कुनै चिज लन्च हुन्छ नि, त्यो सामानप्रतिको व्यक्तिहरूको चाहिँ सोचाइ कस्तो हुन्छ त, उसले सुरुको सोचाइदेखि लिएर त्यो चिजले चाहिँ एडप्ट गर्नेसम्मको के के साइकोलोजिकल थिङ्किङहरू हुन्छ व्यक्तिहरूमा, पपुलेसनहरूमा, त्यसैलाई नै यो रोगर्स एडप्सन प्रोसेसबाट बताइएको छ। बुझ्नुभयो? जस्तो कि मान्नु न, एउटा चाहिँ कुनै औषधि लन्च भयो, एज फर इक्जाम्पल एउटा डायबिटिजकै कुनै औषधि लन्च भयो, होइन, डायबिटिजकै कुनै औषधि इनोभेसन भयो। अब त्यो डायबिटिजको औषधि इनोभेसन हुँदाखेरि पहिला त अब त्यसको एमआरहरू डक्टरनिर आउँछन्, डक्टरले धेरै कुरा सोध्छन्, त्यसको बारेमा रिसर्च गर्छन्, कसैले ट्रायल गरेर हेर्छन्, होइन? हो त यो बिचमा के के साइकोलोजिकल थिङ्किङहरू हुन्छ त समाजमा, त्यसैलाई बताएको छ यो रोगर एडप्सन प्रोसेसबाट। क्लियर भयो? अब यसको बारेमा हामी एक्सप्लेनेसन पढ्छौँ। त्यही कुरालाई यहाँ लेखेको छ, the Roger adoption process also known as the innovation adoption model. Innovation भन्नाले अनुसन्धान भन्छ कि इनोभेसन, इनोभेसनदेखि लिएर एडप्सनसम्म के के चेन्जेस हुन्छ, was developed by Everest M Rogers. It explain the mental sequence through which an individual passes from the hearing about the innovation to finally adopting it. ल अब बुझ्नुभयो? अगाडि बढौँ म, नबुझिकन अगाडि नबढौँ है, नत्र यो केही पनि बुझ्दैन। थोरै मेसेज गर्नुहोस् त, सबैजनाको मेसेज आइरहेको छैन, दुई तिनजनाको मात्र आइरहेछ, अरू एकदमै इनएक्टिभ हुनुहुन्छ कि अब पार्टिसिपेन्ट? सबैले मेसेज गर्नु पर्यो नि त भनेपछि। हेलो हेलो, ओके ओके, हो यसरी एक्टिभ, आफ्नो एक्टिभ पार्टिसिपेसन जनाउनु पर्यो। ल ठिक छ, बुझिराख्नु भएको छ। ल त्यो मोडेलमा के भन्छ भने एआइइटिए, आइटा भनेर नेमोनिक छ है त, एउटा फर्मुला छ, यो याद राख्नु होला, एआइइटिए आइटा भनेर है। एबाट चाहिँ के हुन्छ भने अवेरनेस, एबाट के हुन्छ त भने अवेरनेस, हैन। यसले के भन्छ भने the individual is expose to innovation but lack of complete information about it, they simply know it exist. यो भन्नुको चाहिँ अर्थ के हो भने कि मान्नुहोस् म अघि भनेको नि पिसाब जाँच्ने युरिनको डिपस्टिक टेस्ट मैले लिएर आएको छु। अब मैले तपाईँहरूलाई भने यसको बारेमा, अब तपाईँहरूलाई थाहा नै छैन, individual are expose to the innovation. तपाईँ अब यहाँनिर यसको बारेमा सुन्नुभयो, तर यसको बारेमा lack of complete information about it, पुरै चाहिँ जानकारी हुँदैन, जस्ट अवार, तपाईँहरू यसको बारेमा अवार नै सुन्नुहुन्छ, मैले जानकारी दिएँ, पहिला चाहिँ थाहा थिएन। अब यसपछि के हुन्छ भने एफेक्टिभ स्टेज भन्छ। एफेक्टिभ स्टेजमा अब यो एफेक्टिभ स्टेज अहिले नपढौँ, अवेरनेस, त्यसपछि हामी इन्ट्रेस्ट, एआइइटिए, इन्ट्रेस्ट है त। अब यसपछि चाहिँ के हुन्छ भने the individual becomes interested to new idea and seek additional information. यो भनेको के भयो भने पहिला त म पिसाबमा ग्लुकोज जाँच्ने डिपिस्टिक टेस्टको बारेमा तपाईँहरूलाई जानकारी दिएँ। अब तपाईँहरू यसप्रति इन्ट्रेस्ट हुनुभयो, अझै जान्नको लागि इन्ट्रेस्ट हुनुभयो। The individual become interested in new idea, अझै यसको बारेमा जानकारी लिनको लागि तपाईँ रुचि राख्नुभयो, इन्ट्रेस्ट हुनुभयो, होइन? त्यसपछि चाहिँ के हुन्छ त, अर्को स्टेजमा के हुन्छ त, evaluation. The individual mentally applies the innovation to their present and anticipated future situation in the decide whether or not try to it, होइन? अब यसमा चाहिँ के हुन्छ भने अब व्यक्तिले त्यसको बारेमा इभ्यालुएट गर्छ, मूल्याङ्कन गर्छ है। त्यसपछि के गर्छ त, ट्रायल गर्छ। अब यहाँ 10 जना हुनुहुन्छ, होइन? 10 जना हुनुहुन्छ, 10 जनामा दुईजनाले के भन्नुहुन्छ भने होस् न त, अब यो ट्रायल गरेर हेरौँ न कस्तो हुन्छ भनेर, यो जाँच गराएर हेरौँ न। Then the individual make full use of the innovation on a limited scale to determine its utility for their specific situation. यो भन्नुको अर्थ के भने इन्डिभिजुअलले डिसिजन लिनुभयो कि अब यो इनोभेसनलाई हामीले ट्रायल गरेर हेरौँ, होइन? अब ट्रायल गरिसकेपछि के हुन्छ त, अब दुईजनाले जाँच गराउनु भयो, त्यसपछि के इन्फर्मेसन आयो, यो राम्रो चिज रहेछ। अब सबैले चाहिँ त्यसलाई के गर्छ त, स्वीकार गर्छ, आफूमा लागू गर्छ, एडप्ट गर्छ। The individual decide to continue the full use of the innovation. त्यसपछि के गर्छन् त, कन्टिन्यू युज गर्छन्। जस्तो कि कोभिड कालमै हामीले सुनेको होला नि त, कोभिड-19को भ्याक्सिन आउँदाखेरि पहिला त त्यसको के भयो भन्दाखेरि अवेरनेस भयो, त्यसपछि इभ्यालुएसन भयो, होइन? त्यसपछि के भयो त भन्दाखेरि व्यक्तिहरूले इन्ट्रेस्ट राख्यो, त्यसपछि ट्रायल गर्यो एक दुईजनामा, ट्रायल सक्सेस भएपछि बल्ल दुनियाँले त्यसलाई एडप्ट गर्यो। कुरा यही हो घुमाइ फिराएर है। कुनै पनि चिज नयाँ जब मार्केटमा आउँछ, त्यो कुन कुन फेजबाट चाहिँ साइकोलोजिकली चेन्जेस हुन्छ त, आइटाबाट। ल।
सर, अलिक माथिबाटै भनिदिनु नि स्टेजको फेरि एकलट। यो निकै अप्ठ्यारो र महत्त्वपूर्ण टपिक हो।
हो, यो सोध्छ, रोगर्स मोडेल महत्त्वपूर्ण छ यो। एमसिक्यूमा त लगभग आइ नै हुन्छ। अहिले घुमाएर सोधिरहेछ कि यो गण्डकी प्रोभिन्समा नि सोचेको भन्दा गाह्रो क्वेसन सोधिदिएको छ मलाई। त्यही भएर यो सिलेबसमै भएको कुरा सोध्छ भने ग्यारेन्टी छैन, त्यही भएर पढिराखौँ। बाई the way सोध्यो भने किन छोड्नु, होइन? रोगर्स मोडेलको बाई the way second पेपरमा सोध्यो भने हामीले पहिला यो माथि रोगर मोडेलको थोरै डेफिनेसन लेखिदिन्छौँ कि कुनै पनि चिज मार्केटमा इनोभेसन भएर आयो भने इनोभेसनदेखि लिएर एडप्सनसम्मको व्यक्तिहरूको सोचमा परिवर्तन जुन आउँछ, त्यसलाई रोगर्स मोडेलबाट देखाइएको छ। यति कुरा लेखे पुग्यो, होइन? अब यो जुन कग्निटिभ, यो नलेख्नुहोस् है, यो अलिकति धेरै भयो। हामीले जस्ट एआइइटिए यो जुन पाँचवटा लेटरबाट छ नि आइटा, यो एउटा एउटाको के गर्नु छ त, एक्सप्लानेसन गरिदिनु छ। एबाट अवेरनेस, त्यस्तै आईबाट इन्ट्रेस्ट है त, आईबाट के थियो इन्ट्रेस्ट, र त्यसपछि ईबाट इभ्यालुएसन होइन, त्यसपछि टीबाट ट्रायल र एबाट लास्टमा एडप्सन। एमसिक्यूमा इक्जाममा कसरी सोध्छ नि, the first step of Rogers models भनेर सोध्छ, Roger model of adoption. First स्टेपमा के भयो, अवेरनेस भयो होइन। The last step of Rogers models of adoption भनेर सोध्यो भने लास्टमा के छ त, एडप्सन छ। फर्स्टमा अवेरनेस, सबैभन्दा लास्टमा के छ त, एडप्सन। यो चाहिँ एमसिक्यू प्याटर्नको भयो र रिटेनमा त यो पाँचवटै बुँदाको तपाईँले एक्सप्लेनेसन चाहिँ गरिदिनुपर्छ। एमसिक्यूहरू छ, थोरै यसमा अभ्यास गर्नुहोला र हामी सिधै एउटा यसमा आउँछु आज अर्को टपिकमा, लर्निङ प्रोसेसमा आउँछु। यो चाहिँ हाम्रो सिलेबसमा छ है। लर्निङ प्रोसेस देखिराख्नु भएको छ नोट कि जुम गर्नुपर्छ? देखिएको छ है नोट त देखिएको छ नि, जुम गर्नु पर्दैन अब।
ठिक छ सर।
ल, म एकजनासँग अब क्लासमै सोध्छु ल, रोगर्स मोडेलको बारेमा के बुझ्नुभयो भनेर। सुदीप कुमार महतो। ल सुदीपजी भन्नुहोस् त रोगर्स मोडेलको बारेमा। सुन्नु भएन जस्तो छ। अनम्युट गरेर बोल्नु छ ल, अनम्युट गरेर।
हेलो सर, नमस्ते। म चाहिँ आज अलि ढिलो ढिलो जोइन गरेर सर अगाडि बुझ्न पाएको छैन।
नमस्ते।
म रेकर्डेड भिडियोहरू सब हेरेर यसको फिडब्याक दिन्छु सर म।
ए हस् हस् हुन्छ। त्यसपछि हाम्रो धन बहादुरजीले भन्नुहोस् त रोगर्स मोडेलमा के बुझ्नुभयो? अनम्युट गरेर बोल्नु ल, अनम्युट गरेर टु वे कम्युनिकेसनमा आउनु पर्यो।
Sir, good morning.
Good morning, good morning.
Sir, यो रोगर्स मेथड भने एडप्सन प्रोसेस, यो मेथड यो चाहिँ एउटा एडप्सन प्रोसेस हो।
हजुर।
जसमा चाहिँ इनोभेसन र एडप्सन मोडल र यसको चाहिँ यसलाई चाहिँ इभेन्ट एम रोगर्स भन्नेले डेभलप गरेका हुन्।
हजुर। त्यो पाँचवटा जुन थियो नि त्यो महत्त्वपूर्ण छ।
पाँचवटा यसको उहरू चाहिँ आइटा भन्ने चाहिँ यसको फर्मुला रहेको छ, जसमा चाहिँ अवेरनेस, इन्ट्रेस्ट, इभ्यालुएसन, ट्रायल र एडप्सन पर्छ। पहिलो चाहिँ अवेरनेस रहेको छ भने लास्ट अन्तिम चाहिँ एडप्सन रहेको छ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै क्लियर भन्नुभयो। ल हुन्छ, अब चाहिँ हामी पढ्छौँ अब टपिक लर्निङ प्रोसेस, सिकाइको प्रक्रिया। यो रिटनको लागि इम्पोर्टेन्ट टपिक छ। नेपाली र इङ्ग्लिस दुइटैमा नोट छ, बुझ्न सजिलो हुन्छ। लर्निङ भनेको चाहिँ के रहेछ त? Learning is a process of knowing various type of steps which occupies an important role in changing structure of our personality and behavior. सिकाइ एउटा यस्तो प्रक्रिया हो जसको माध्यमबाट हामी विभिन्न विषयवस्तुहरूको मूलभूत सत्य तथ्य जानकारीहरू साथै सिकाइको माध्यम र प्रक्रिया थाहा हुन्छ र सिकाइ लाइफ टाइम चलिरहने प्रक्रिया हो। लर्निङ चाहिँ लाइफ टाइम चलिरहने प्रक्रिया हो। एउटा सर्टिफिकेटको लागि डिग्री लिनु छुट्टै कुरा हो, तर सिकाइ लर्निङ भनेको चाहिँ यो एकाडेमिक कोर्सबाट पनि हुन्छ, नपढिकन पनि नन एकाडेमिक कोर्सबाट पनि हामी विभिन्न माध्यमबाट यो लर्निङ गरिराखेको चाहिँ हुन्छ। ठिक छ। अब स्टेप्स अफ लर्निङ, लर्निङको चाहिँ स्टेप्स के छ त हैन? एउटा निमोनिक छ पेरा भनेर, PERA, पेरा भनेर निमोनिक छ। त्यो निमोनिकबाट चाहिँ हामी बुझ्ने कोसिस गर्छौँ। पीबाट प्लानिङ, योजना, एलईबाट लर्निङ इभेन्ट्स, सिकाइका घटनाक्रम, त्यसपछि आरबाट रिफ्लेक्सन, सोच र विचार कस्तो हाम्रो बन्छ, त्यसपछि एबाट एक्सन, कार्य र हामी प्रतिक्रिया के दिन्छौँ। यो लर्निङको स्टेप हो। अब तपाईँलाई यहाँ प्लानिङको एक्सप्लेनेसन लेख्नलाई भन्यो भने planning, this is a initial stage, सुरुको अवस्था हो, where one decide how to study or our research on a topic. It involve collecting the necessary resource and material. जब तपाईँले कुनै चिज लर्न गर्नको लागि पहिलो काम के गर्नुहुन्छ त, पहिलो स्टेप के हुन्छ त सिकाइमा? योजना गर्नुहुन्छ, प्लानिङ गर्नु नै हुन्छ। जस्तो कि कुनै कुराहरूलाई अध्ययन गर्नु वा अनुसन्धान गर्नुभन्दा पहिला योजना बनाउनु आवश्यक मानिन्छ। बिना योजनाको हाम्रो लर्निङ इफेक्टिभ र सक्सेसफुल हुन सक्दैन। पहिला हामीले योजना गर्नुपर्छ। जस्तो कि हामीले पिएससी प्रिपरेसन गर्दै गर्दै गर्दा हामी के गर्छौँ त, सिलेबसलाई चाहिँ एकट्ठा गर्छ हैन।
पहिला सिलेबस हेर्छौँ, सिलेबसको अनुसार हाम्रो नोट मटेरियलहरूलाई कलेक्सन गर्छौँ, हैन। नोट मटेरियलहरूलाई कलेक्सन गरिसकेपछि बल्ल हामी के गर्छौँ त स्टार्ट गर्छौँ। हामीलाई कहिले पढ्नु छ, कति डेजमा पढ्नु छ, एउटा प्लानिङ बनाउँछौँ। त्यसपछि के भन्छ 2 नम्बरमा लर्निङ इभेन्ट्स, सिकाइका घटनाक्रम है। योजना बनाइसकेपछि गरिने मेथड वा मटेरियल्सलाई प्रोफेसनली र क्लिनिकली बुझेर चाहिँ अध्ययन गरिन्छ। यो सिकाइको प्रक्रियाको मेन स्टेज हो जसले विकासको उद्देश्यलाई अगाडि बढाउँछ र भविष्य मार्ग तय गर्छ। This is a main stage of learning. When planning is done, method and material are applied professionally or clinically gain the knowledge. जब तपाईँले मेथड र मटेरियलहरूलाई चाहिँ इकट्ठा गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ त अब पढ्न सुरु गर्नुहुन्छ, हैन। तपाईँले त्यसलाई युटिलाइजमा चाहिँ ल्याउन सुरु गर्नुहुन्छ। त्यसपछि के छ त भन्दा 3 नम्बरमा रिफ्लेक्सन, प्रतिबिम्ब है। Reflection is the result of what we have studies. It help in evaluating the benefit of learning and boost the self confidence भन्छ। यस प्रक्रियामा हामीले अध्ययन गरेको वा अनुसन्धान गरेको कार्यको प्रतिफलको रूपमा थाहा हुन्छ। मेहनत गरिसकेपछि फल अवश्य पाइन्छ र सिकाइको फाइदालाई केलाउने काम यहाँ हुन्छ, जसले हाम्रो आत्मबल, सेल्फ कन्फिडेन्स भनेर चाहिँ बढाउँछ। अब यो रिफ्लेक्सन भनेको एज तपाईँले रिजल्ट भनेर पनि बुझ्न सक्नुहुन्छ। जब तपाईँ कुनै चिज लर्निङ गर्नुहुन्छ, कुनै चिजको प्रिपरेसन गर्नुहुन्छ भने अब तपाईँको यो रिजल्टको रूपमा थाहा हुन्छ। रिफ्लेक्ट, जस्तो कि अब फर्स्ट पेपरमा पास हुनुभयो, त्यो एउटा प्रतिफल भयो तपाईँको, हैन। अब सेकेन्ड पेपरमा पास हुनुभयो भने अझै तपाईँको के हुन्छ, त्यो तपाईँको रिजल्ट रिफ्लेक्ट हुन्छ र राम्रो रिजल्ट आयो भने, सक्सेस हुनुभयो भने त्यसले व्यक्तिको वास्तविकमा आत्मबल, सेल्फ कन्फिडेन्सलाई पनि बढाउँदछ है। उसलाई खुसी लाग्छ, खुसी भएपछि सेल्फ कन्फिडेन्स बढ्छ। अर्को कुरा छ 4 नम्बरमा एक्सन, कार्य है। The final stage where the learning is put into the practical, it ensure whether the learning process is on right track. यो सिकाइको प्रक्रियाको अन्तिम चरण हो। यस स्टेजमा हाम्रो सिकाइलाई झन बलियो बनाउँदै लगिन्छ र सिकाइ प्रक्रिया सही ट्र्याकमा छ कि छैन भनेर बुझ्न सकिन्छ है त। अब यसमा के हुन्छ भने कुनै विशेष गरेर लामो प्रोजेक्टहरू छ भने बिचबिचमा तपाईँको फर्स्ट स्टेज पार गर्यो भने खुसी लाग्छ, सेल्फ कन्फिडेन्स। सेकेन्ड स्टेजमा गयो, सेकेन्ड स्टेजमा नि खुसी भयो, थर्ड स्टेजमा जान्छ। यो भनेको लास्ट स्टेजमा अब एक्सन छ। यसमा के हुन्छ त भन्दा तेस्रोसम्म पार गरिसकेपछि यो अब कुन एक्सन लिने त, एउटा स्टेज पार गरिसकेपछि अब कुन एक्सन लिने त लर्निङ प्रोसेसमा यो 4 नम्बरको कुरा चाहिँ एक्सन छ है। सो लर्निङको प्रोसेस स्टेप के छ त हाम्रो लागि पेरा भनेर याद राख्नु होला। पेरा, PERA, planning, त्यसपछि इभेन्ट, लर्निङको इभेन्ट, आरबाट रिफ्लेक्सन र एबाट एक्सन, पेरा है। अब वे अफ लर्निङ यो महत्त्वपूर्ण छ हाम्रो लेभलमा। वे अफ लर्निङ धेरै महत्त्वपूर्ण छ। हामीले कुन कुन माध्यमबाट सिकाइ चाहिँ गर्छौँ हैन। सुरुमा चाहिँ हामीले नि सुरुमा चाहिँ यो यसो व्यवहारिक कुराहरू जस्तो कि हियरिङ, यो लेखिदिनु होला रिटर्न, अलिकति यो तलमाथि भएको छ। हियरिङ भयो, सिइङ भयो, डुइङ भयो, सिइङ एन्ड हियरिङ मोड, यो कुराहरू चाहिँ हामी सुरुमा लेख्नु होला। यो रिपिटेसनहरू पछि पछि लेख्नु होला। यहाँ सुरुमै रिपिटेसन लेखिदिएको छु, अलिक मिस्टेक भएको छ। अब जस्तो कि हामीले हेरेर सिक्छौँ एउटा तरिका भयो, देखेर अथवा अवलोकन गरेर, अब्जर्भेसन गरेर, आँखाले देखेर अथवा अब्जर्भ गरेर जुन सिकाइ हुन्छ त्यसलाई हामीले लर्निङ बाई सिइङ भनेर भन्छौँ र यसको इफेक्टिभनेस 50% चाहिँ हुन्छ। त्यस्तै हियरिङ, सुनेर सिक्ने, यसको इफेक्टिभनेस 25% हुन्छ। सुनेर भन्दा हेरेर बढी सिकिन्छ भन्छ नि। अब अर्को छ तपाईँको रिडिङ, पढेर मात्र, यसको इफेक्टिभनेस 10% छ। जस्तो तपाईँ पढ्नुभयो, रिडिङ गर्नुभयो भने 10% त्योभन्दा बढी सुनेर छ, त्योभन्दा बढी हेरेर छ। अब यहाँनिर छ कि सुनेर पनि र हेरेर पनि, जस्तो कि हामीले जुम क्लासमा छौँ, स्क्रिन देखि पनि राख्नु भएको छ, मैले बोली पनि राखेको छु, हैन? यो भन्नुको अर्थ 75% इफेक्टिभनेस हुन्छ है त। टिचिङ अदर, यदि कसैलाई तपाईँ पढाइराख्नु भएको छ, बताइराख्नु भएको छ भने त्यो पनि तपाईँको लागि त लर्निङ नै हो। अरूलाई तपाईँ केही बताउनु भयो भने तपाईँमा त एक त धेरै कन्फिडेन्स हुनु पर्यो, पूर्व प्रिपरेसन हुनु पर्यो, अनि पो बल्ल टिचिङ गर्न सक्नुहुन्छ। Then यसमा अझै बढी हुन्छ, 90% चाहिँ हुन्छ। अरू के भन्छ त भने डुइङ, आफै गरेर सिक्ने, प्र्याक्टिकल्ली कुनै प्र्याक्टिकल कामहरू छन् भने यो चाहिँ 90% र रिपिटेसन, दोहोऱ्याएर सिक्ने, यो चाहिँ धेरै प्रभावकारी हुन्छ। सबैभन्दा बढी प्रभावकारी लर्निङको लर्निङ बाई रिपिटेसन, दोहोऱ्याएर सिक्ने, यो चाहिँ 96% हुन्छ। सो हामीले वे अफ लर्निङमा चाहिँ यो चाहिँ लेख्छौँ। ल, अब आजको लागि होमवर्क छ हजुरहरूको यो 1 र 2 प्रोबेबल क्वेसन हो सब्जेक्टिभमा। Define learning process, explain the 4 major stages of learning process in details, हैन? लर्निङ प्रोसेसको परिभाषा लेख्नु छ र लर्निङ प्रोसेसमा कुन कुन स्टेजहरू छन्, पेरा, हैन, त्यसको बारेमा पनि यहाँनिर एक्सप्लेन गरिदिनु पर्नेछ है। अर्को कुरा यहाँनिर मौलिक क्वेसन छ, तपाईँले आफ्नो मनले एक्सप्लेनेसन दिनुपर्नेछ कि learning is the life time process, learning एउटा लाइफ टाइम प्रोसेस हो। And justify this statement and describe the various ways and method through which individual learn new skill. सिकाइ जीवनभरि चलिरहने प्रक्रिया हो। यस भनाइलाई पुष्टि गर्दै कुनै व्यक्तिले नयाँ सिप सिक्ने विभिन्न तरिकाहरूको वर्णन गर्नुहोस्। अहिलेको प्रश्नहरू यस्तै घुमाएर दिइरहेछ क्या। अब तपाईँलाई explain the way of learning भनिदियो भने त सबैलाई सजिलो हुने भयो, हैन? Explain the way of learning भनिदियो भने धेरै सजिलो हुने भयो। तर यहाँ के भनिदियो घुमाएर, लर्निङ एउटा जीवनभरि चल्ने र प्रक्रिया हो। Justify the statement various ways and method. अब त्यही हो, अघि जुन हामी यहाँ learning by repetition, learning by doing यो लेख्यौँ नि, यसको बारेमा हामीले एक्सप्लेनेसन गरिदिनु पर्नेछ है त। जस्तो कि गण्डकी अहेबको पेपरमा एउटा क्वेसन सोधिदिएको थियो, तपाईँहरूले नि मेबी इक्जाम दिनुभएकोलाई याद छ कि छैन, कि एउटा 7 महिनाको बच्चाको घाँटीमा फोरेन बडी छ, त्यसलाई तपाईँले हेल्थ पोस्ट लेभलबाट कसरी म्यानेज गर्नुहुन्छ? यो प्रश्न अलिकति ट्विस्ट गरेर सोधिदिएको छ, तर खासमा कुन टपिकबाट हो अलिकति भन्नुहोस् त, कसैलाई आइडिया छ? एउटा प्रश्न के सोधेको थियो?
चोकिङबाट हो सर।
हो, यो क्वेसन चाहिँ चकिङबाट रहेछ। अनि थुप्रो स्टुडेन्टहरूलाई मलाई फोन गरेर भने, सर यो के सोधेको रहेछ, हामीले हेल्थ पोस्टबाट कसरी फोरेन बडी रिमुभ गर्ने, निकालिदिने, के अरे रिफर गरिदिने हो, तर त्यो कुरा त होइन, चकिङबाट सोधेको रहेछ। अब त्यसैलाई सिधै सोधिएको भए कि एउटा चकिङको फर्स्ट एड लेख्नुहोस् भनेर सबैले लेखिदिन्थ्यो हेल्मिच म्यानुभरको बारेमा, होइन? तर त्यो क्वेसन एक्ज्याक्टली के रहेछ त, हेल्मिच म्यानुभरको first aid step by step लेख्नलाई चाहिँ भनेको रहेछ। त्यही भएर क्वेसनहरू अलिकति ट्विस्ट गरिदिरहेछ, विद्यार्थीहरूलाई गाह्रो बनाइदिरहेछ, होइन? सो हामीले चाहिँ अलिकति क्वेसन ट्विस्ट मोडलको पनि हेर्नु पर्यो। ल, यो आजको लागि छ, सबैजनाले प्र्याक्टिस गर्नुहोला, लेखेर पठाउनु होला। अब चाहिँ हामी एउटा टपिक पढ्छौँ, लिडरसिप। यसबाट पनि सोधिराखेको छ, हाम्रो सिलेबसमा रहेको यो टपिक लिडरसिप, नेतृत्व भन्छ लिडरसिपलाई, हैन? ल, लिडरसिपको डेफिनेसन हामी हेरौँ पहिला कि leadership is the process of guiding the people toward the goal. नेतृत्व त्यो चिज हो, त्यो प्रक्रिया हो जसले व्यक्तिलाई उसको गोलप्रति सही मार्ग निर्देशन गर्छ, गाइड गर्छ गोलप्रति, है त। Guiding toward the goal, goal के छ त्यसप्रति मोटिभेट गर्छ, इन्करेज गर्छ, गाइड गर्छ, त्यसलाई नै हामी के भन्छौँ त, लिडरसिप भनेर भन्छौँ है।
सामूहिक उद्देश्य प्राप्त गर्नका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुण नै नेतृत्व हो, नेपालीमा हामी लेख्न सक्छौँ। अथवा सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्तिका लागि मातहतका जनशक्ति अनुयायी, सबअर्डिनेट भन्छ यसलाई, लाई सकारात्मक रूपमा प्रभावित गरी निर्देशन दिने, आदेश गर्ने, टेकाउने, त्यसपछि सुपर्यवेक्षण गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने प्रक्रियाको कलालाई चाहिँ नेतृत्व भन्छ। Leadership is an art. अलिकति यसमा आफूले पनि मेहनत गरेर लेख्न सक्नुहुन्छ कि लिडरसिप एउटा कला हो, हैन, जसले आफ्नो मातहतका कर्मचारीलाई, जनशक्तिलाई संस्थाको गोलप्रति लक्ष्य र उद्देश्य प्राप्त गर्नको लागि निर्देशन दिने, आदेश गर्ने, टिकाउने, पर्यवेक्षण गर्ने, नियन्त्रण गर्ने, कोअर्डिनेसन गर्ने, स्किल डेभलपमेन्टमा हेल्प गर्ने कलालाई चाहिँ के भन्छ त? नेतृत्व चाहिँ भन्छ। ठिक छ। अब लिडरसिपबाट कस्तो क्वेसन चाहिँ सोध्छ तपाईँलाई? यो पनि घुमाउरो क्वेसनहरू सोधेको छ रिपिटेडली कि तपाईँ एउटा हेल्थ पोस्टको इन्चार्ज हुनुहुन्छ भने तपाईँ एउटा हेल्थ पोस्टको इन्चार्ज हुँदै गर्दाखेरि कस्तो प्रकारको र कसरी लिडरसिप चाहिँ तपाईँले निर्वाह गर्नुहुन्छ, तपाईँको रोल के हुन्छ त as a leadership, as a health post in-charge तपाईँले कसरी लिड गर्नुहुन्छ आफ्नो संस्थालाई, आफ्नो इम्प्लोइलाई भनेर प्रश्न चाहिँ सोध्छ। अब यसलाई तपाईँले एन्सर यसरी लेख्नुपर्छ। यदि म स्वास्थ्य चौकीको प्रमुख भएर काम गरेमा म आफ्नो संस्थामा लिडरसिप निम्न तरिकाले अपनाउँछु है त। एक नम्बर पोइन्टमा एज अ गाइडर, निर्देश गर्ने हिसाबले संस्थाको अवस्था र वातावरणीय तथ्याङ्कलाई आधार मानेर गाइडिङ गरिन्छ। संस्थाको दैनिक कार्यक्रम सञ्चालनमा मद्दत गर्ने। संस्थाको स्वास्थ्य क्षेत्रमा जस्तै कि OPD, ANC, PNC, growth monitoring र एडमिनिस्ट्रेटिभ फङ्सन, प्रशासनिक कार्य आदि सबै कर्मचारीको बैठक बसी बाँडफाँड गर्ने। हेर्नु त कति राम्रो पोइन्ट। एज अ गाइडर तपाईँ लिडिङ गर्दै हुनुहुन्छ एउटा संस्थाको भने पहिलो कुरा त सबै स्टाफलाई के गर्नु पर्यो त? मिटिङ बसेर सबैको सल्लाह बमोजिम हैन के गर्नु पर्यो, सबैको कामको बाँडफाँड र रिस्पोन्सिबिलिटी दिनु पर्यो। यसले के हुन्छ त? यसले एउटा डेमोक्रेटिक लिडरसिपलाई झल्काउँछ। आफ्नो कार्यप्रति दैनिक तत्पर रहने बानीको विकास गर्ने, आफ्नो कामप्रति लगनशील हुने, मनोबल बढाउनको लागि उपलब्ध साधन र सुविधा पनि दिनुपर्छ है। ल के भन्छ भने नि मोटिभेसन बाई रिवार्ड सिस्टम भन्छ हैन। कुनै कर्मचारीलाई हामीले काम मात्र गरायौँ भने पक्कै पनि मनोबल बढ्दैन। मनोबल बढाउनको लागि बेला बेलामा केही सुविधाहरू, इन्सेन्टिभहरू पनि दिनुपर्छ। त्यस्तै दैनिक मासिक बैठक बसी छलफल गर्ने र आएका समस्याहरूलाई सल्लाह अनुसार समाधान गर्ने। संस्थामा मासिक बैठक बसिराखेको पनि हुन्छ स्वास्थ्य संस्थाहरूमा, त्यो कामहरू चाहिँ गर्नुपर्छ। एफसिएचबीहरूको बैठकमा पनि सबैलाई सहभागी गराउने, महिला स्वास्थ्य सेविकाको बैठकमा पनि सबैलाई सहभागी गराउने, नियमित अनुगमन तथा मूल्याङ्कन गर्ने, नबुझिएको नजानेको तथ्याङ्कहरूले आपसमा छलफल गर्ने। जस्तो कि अब रिपोर्टिङको कामहरू हुन्छ हैन। अब रिपोर्टिङको काममा के हुन्छ भने केही नबुझेको नजानेको कुराहरू पनि हुन्छ। कुनै नयाँ नयाँ स्टाफ हुन्छ, तिनीहरूलाई थाहा हुँदैन कि कसरी रिपोर्टिङ गर्ने, कसरी रेकर्डिङ गर्ने हैन। अब यो एक आपसमा छलफल गरेर सिकाउने हैन। त्यस्तै पालिकासँग समन्वय गर्ने र वडा कार्यालयसँग समन्वय गर्ने। कुनै चिजको आवश्यकता परेमा बेला बेलामा आफ्नो माथिल्लो निकाय जुन छ पालिका स्वास्थ्य शाखा, त्योसँग पनि के गर्नु पर्यो, समन्वय गर्नु पर्यो। वडा कार्यालयको प्रमुख चाहिँ स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष हुन्छ, वडा कार्यालय प्रमुखसँग पनि के गर्नुपर्छ त, समन्वय गर्नुपर्छ हैन। त्यसपछि मातहतको गुनासो पेटिका हरेक साप्ताहिक रूपमा हेर्ने र आएको गुनासोलाई तुरन्त फिडब्याक दिने। गुनासो पेटिका एउटा हुन्छ हैन, गुनासो पेटिका, त्यो गुनासो अधिकारी पनि हुन्छ एउटा, त्यसले के गर्नु पर्यो त? हरेक हप्ता चाहिँ गुनासो हेर्ने र त्यसले चाहिँ के गर्ने त? फिडब्याक दिने। अब पोइन्ट नम्बर 2 मा as a motivator, तपाईँ लिडिङको रूपमा एज अ गाइडर पनि हुनुभयो, एज अ मोटिभेटर पनि हुनुभयो, होइन? अब मोटिभेसनको लागि के त कि कर्मचारीलाई मोटिभेट गर्ने खालका कार्यहरू गर्ने, बेला बेलामा मोटिभेसन खेल खेल्ने है, त्यसपछि हरेक कर्मचारीलाई सम्मान व्यवहार गर्ने, होइन? अब एज अ डिसिजन मेकर, अब तपाईँ डिसिजन मेकिङ पनि गर्ने व्यक्ति हुनुहुन्छ है। डिसिजन मेकिङ गर्नमा सहयोग पुर्याउने, अवस्थाअनुसार डिसिजन गर्ने, इन्चार्जसिपको रोल निर्वाह गर्ने। अब एज अ गेट किपर, आफूले समय सापेक्षित परिवर्तन पनि हुनुपर्छ। कर्मचारीको आवश्यकता अनुसार चाहिने सेवा दिई आफूले सुधार्नुपर्छ। आफ्नो अफिसलाई घर सरह बुझी विकास गर्ने। अब तपाईँ अफिसको इन्चार्ज हुनुहुन्छ भने है, तपाईँले आफ्नै घर सरह मजाले म्यानेजमेन्ट गर्नु पर्यो। त्यसले यो अफिस हो, सरकारी कार्यालय हो भनेर चाहिँ केयरलेस चाहिँ गर्न चाहिँ मिल्दैन। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट छ क्लासिफिकेसन अफ लिडरसिप। कहिलेकाहीँ यसलाई क्लासिफिकेसन नभनेर the style of leadership पनि भनेर भन्छ। Style of leadership, style of लिडरसिपमा रहेको छ एउटा अटोक्रेटिक, जसलाई हामीले निरङ्कुश नेतृत्व पनि भन्छ, अटोक्रेटिक है त। यस प्रकारको नेतृत्वलाई तानाशाही शैली पनि भनिन्छ। वान वे लिडरसिप हो यो, एकाङ्की सञ्चार प्रणाली अवलम्बन गरिएको। यसमा वान वे कम्युनिकेसन मात्र हुन्छ, निर्णय एउटै व्यक्तिले मात्र लिन्छ है। योजना तर्जुमादेखि कार्यान्वयनसम्म कसैले पनि सहभागी गराइँदैन। धेरै इम्पोर्टेन्ट पोइन्ट छ यो, हेर्नु त, योजना तर्जुमादेखि लिएर कार्यान्वयनसम्म कसैले पनि सहभागी गराइँदैन। एउटा अफिस छ, प्लानिङ पनि आफैले गर्ने है त, इम्प्लिमेन्ट गर्नु पर्यो भने आफैले गर्ने कि इम्प्लिमेन्ट कसैसँग डिसिजन लिनको लागि हेल्प नमाग्ने, कसैसँग कसैको राय नलिने होइन। कर्मचारीलाई कडा आदेश र निर्देशन दिने, पुरा नियम बनाएर यति समयमा यो काम गर्न सकिएन भने निलम्बित भनेर। अब यसको केही फाइदाहरू हुन्छ है र बेफाइदा पनि हुन्छ, प्रोस र कन्स दुइटै पोइन्ट हुन्छ। यहाँ हेर्नु, फाइदा के भनेको छ भने निर्णयमा शीघ्रता हुने। यो भन्नुको अर्थ के हो भने यसमा कुनै पनि डिसिजन फास्ट लिइन्छ कि डिसिजन फास्ट हुन्छ यसमा। सङ्गठनमा कडा अनुशासन, यसमा हाई डिसिप्लिन हुन्छ अर्गनाइजेसनमा। नेतालाई कडा उत्प्रेरणा र पुरस्कार प्रदान गर्ने, जस्तो कि यसमा कुनै राम्रो काम भएको छ भने पुरस्कार पनि दिन्छ। आपतकालीन समयमा एकदम प्रभावकारी हुने, यो पोइन्ट धेरै इम्पोर्टेन्ट छ। अटोक्रेटिक लिडरसिपको एउटा फाइदा पनि मलाई लाग्ने भनेको यही एउटा फाइदा हो। इमर्जेन्सी सिचुएसनमा सबैभन्दा बेस्ट मानिने भनेको यो अटोक्रेटिक नै हो। त्यसपछि यसको केही बेफाइदाहरू पनि छन्। बेफाइदा कर्मचारीहरूमा नकारात्मक उत्प्रेरणा दिने, नैराश्यता पैदा गर्ने, सृजनशीलता नष्ट हुने, तनाव र चिन्ताको वातावरण सिर्जना, निर्णय प्रक्रियामा सहभागी नहुने। अब बेफाइदामा त धेरै बेफाइदा छ। त्यस फाइदा एउटा देख्छु म कि इमर्जेन्सी सिचुएसनमा काम लाग्यो, तर बेफाइदामा थुप्रो कर्मचारीले डिप्रेसनमा पनि पारिदिन्छ बसले, ठिक छ। सो अटोक्रेटिक खासै राम्रो मान्दैन, तर इमर्जेन्सी सिचुएसनको लागि अटोक्रेटिक राम्रो हुन्छ। अब यो प्रश्नलाई बाई the way twist गरिदियो कि नेपालमा एउटा डिजास्टर आयो, कुनै ठाउँमा डिजास्टर आयो, त्यति बेला कसरी चाहिँ लिडरसिप म्यानेज गर्ने यो सोध्यो। Disaster is emergency condition, त्यति बेला धेरै समन्वय गर्ने, सबैको राय लिने, त्यसपछि धेरै बिस्तारै निर्णय गर्यो भने मान्छेहरू डिजास्टरले धेरै ह्युमन लाइफ, त्यसपछि फिजिकल इन्फ्रास्ट्रक्चर सबै लस हुँदै जान्छ। त्यही भएर ट्विस्ट गरेर सोध्यो भने कुनै इमर्जेन्सी सिचुएसन, डिजास्टर, यस्तोमा हामीले अटोक्रेटिकै बारेमा एक्सप्लेनेसन दिने। ल, पोइन्ट नम्बर 2 मा छ डेमोक्रेटिक लिडरसिप, प्रजातान्त्रिक नेतृत्व भन्छ यसलाई। यसलाई उदार सहभागितामूलक नेतृत्व शैली पनि भनिन्छ। शक्ति र निर्णय गर्ने अधिकारलाई विकेन्द्रीकरण गरेको चाहिँ हुन्छ। अब यसमा जुन डिसिजन प्लस उसको जुन राइट हुन्छ त्यसलाई डिसेन्ट्रलाइज गरेको हुन्छ। डेमोक्रेटिक शक्ति र निर्णयलाई विकेन्द्रीकरण गरेको हुन्छ। नेपाल एउटा डेमोक्रेटिक कन्ट्री हो, थाहा छ नि हामी सबैलाई। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एज पर यसलाई हामी डेमोक्रेटिक कन्ट्री पनि भन्छौँ। अब कतिपय कुराहरू सङ्घलाई अधिकार छ, प्रदेशलाई छ, स्थानीयलाई पनि दिएको छ। धेरै राइट र अधिकारको कुराहरू विकेन्द्रीकरण गरिएको छ। सो शक्ति र अधिकार र निर्णयलाई चाहिँ यसमा विकेन्द्रीकरण गरेको चाहिन्छ। दोहोरो सञ्चार हुन्छ यसमा, राय सल्लाह लिने काम टु वे कम्युनिकेसनबाट हुन्छ। साथसाथै भावनाको जागृत हुन्छ, फिलिङ अफ टुगेदरनेस, धेरै इम्पोर्टेन्ट पोइन्ट। कुन प्रकारको लिडरसिपमा हामी सबै एक हौ, हामी सबै मिलेर गर्नुपर्छ है भनेर कुन लिडरसिपमा यो फिलिङ हुन्छ त? डेमोक्रेटिक लिडरसिपमा। र सबैभन्दा राम्रो र प्रभावकारी मानिने भनेको डेमोक्रेटिक लिडरसिप। साउथ कोरियामा के रहेछ? अटोक्रेटिक छ कि डेमोक्रेटिक? किम जोङ सुन्नुभएको छ नाम?
किम जोङ भनेको अटोक्रेटिक।
अलिकति हो, कतिपय ठाउँमा अटोक्रेटिक पनि राम्रो हुन्छ होइन?
बालेन पनि अटोक्रेटिक टाइपको हो। हर्क।
होइन, अब हाम्रो ग्रुपमा हाम्रै देशको नेताले त्यस्तो नभनौँ, फेरि भिडियो युट्युबमा हुन्छन्, सबलाई समातेर होइन। हाम्रो देश डेमोक्रेटिक कन्ट्री हो, त्यसरी नभनौँ। अटोक्रेटिक र ब्युरोक्रेटिक सबैको फाइदा र बेफाइदा पनि छ है। फेरि यो अटोक्रेटिक हुँदैमा खराब छ भने नभनौँ।
हो, अटोक्रेटिक भयो भने चाहिँ फाइदा, विकासमा चाहिँ अगाडि हुन्छ फेरि।
त्यो समय। हजुर, अब डेमोक्रेटिकको फाइदा चाहिँ के छ? असल कार्य र वातावरणको सिर्जना, त्यस्तै सृजनशीलताको विकास, सहभागितामूलक निर्णय प्रक्रियामा जोड, त्यसमा सबैलाई पार्टिसिपेसन गराएर मात्र डिसिजन लिन्छ। नेपाल डेमोक्रेटिक कन्ट्री हो, कुनै पनि ठुलो निर्णय लिनु पर्यो भने के गर्छ? मन्त्री परिषदको बैठक बस्छ। भन्नुको त सबैको निर्णय र राय लिन्छ नि त। अटोक्रेटिकमा कसैको मन्त्री परिषदको बैठकको आवश्यकता छैन, सिधै प्राइम मिनिस्टरले निर्णय ठोक्यो, कार्यान्वयन सुरु। त्यसपछि उत्पादकत्वमा वृद्धि हुन्छ, निर्णय प्रक्रिया प्रभावकारी हुन्छ। तर बेफाइदा के छ? निर्णय प्रक्रियामा धेरै ढिलाइ हुने, जिम्मेवारी पुरा गर्न ढिला सुस्ती हुने है, कर्मचारी दक्ष र लगनशील नभएमा यो उपयुक्त नहुने र विषम परिस्थितिमा कार्यान्वयन नहुने। डेमोक्रेटिकमा के छ? यो निर्णय प्रक्रियामा धेरै ढिलाइ हुने। सुकुम्बासीको मुद्दा के थियो नेपालमा? 13वटा आयोग बन्यो, सबले राय सल्लाह लिने, निर्णय गर्ने, छलफल गर्दा गर्दा गर्दै 13वटा आयोग खारिज भयो, तैपनि सुकुम्बासी समस्या नेपालमा समाधान भएको थिएन। अहिले चाहिँ गभर्मेन्टले आयो, सिधै अटोक्रेटिक लिडरसिप टाइपले फटाफट भत्काउन थाल्यो होइन। कहीँ न कहीँ उनीहरूको व्यवस्थापन पनि होला, आशा गरौँ। सो निर्णय प्रक्रियामा ढिलाइ हुने कुन टाइपको लिडरसिप हो त? डेमोक्रेटिक लिडरसिप हो। अर्को के छ त? ल्यासेस फियर, उदार र स्वतन्त्र नेतृत्व पनि हुन्छ। ल्यासेस फियर यो अलिकति कस्तो हुन्छ भने नेताको सम्पूर्ण उत्तरदायित्व मातहतका कर्मचारीलाई प्रदान गरिएको हुन्छ। नेताले सम्पूर्ण अधिकार मातहतका कर्मचारीलाई प्रत्यर्पण गरिएको, स्वतन्त्र हुनु, नेपालको सहभागितामा न नेताको सहभागितामा नहुने, जिम्मेवारी आफूले पुरा नगर्ने। यसमा चाहिँ के हुन्छ नि, ल्यासेस फियरमा लिडरसिप त हुन्छ तर एकदमै निष्क्रिय हुन्छ लिडरसिप, र उसको अन्डरमा जुन व्यक्ति हुन्छ नि ऊ एकदम हाइली एक्सपर्ट हुन्छ फेरि। त्यही भएर लिडरसिप चाहिँ के हुन्छ त? स्वतन्त्र हुन्छ। नामको चाहिँ लिडरसिप, तर उसको व्यक्ति जुन हुन्छ सहयोगी व्यक्तिहरू त्यो एक्सपर्ट हुन्छ कि, त्यसले गर्दा असर चाहिँ परिराखेको हुँदैन। त्यही भएर यहाँ लेसेस फियरमा के भन्छ भने नि कि उसँग मातहतमा भएको व्यक्ति एक्सपर्ट भएकोमा राम्रो मानिने, तर एक्सपर्ट यदि उसको छैन भने त्यो फेरि राम्रो मानिँदैन। अब यसको फाइदा के छ भने मनोबल उच्च हुने। अब हेर्नु, नेता छ, एउटा व्यक्ति छ, र उसको अन्डरमा रहेको कर्मचारीहरू सबै जिम्मेवारी, खरिद, बिक्री, कार्यान्वयन सबै उसको लोवर लेभलको व्यक्तिलाई दिइदिएछ भने यिनीहरूको मनोबल के, ए हामी नै यहाँको बस हो भनेर फिलिङ गर्छ कि। एउटा कार्यालय सहयोगीले पनि भन्छ, ए मेरै अफिस हो, मै यहाँको हेड हो भनेर। मुखले त भन्दैन, मनमा चाहिँ गदगद हुन्छ, किनभने माथिबाट कुनै कारवाही नै छैन। मनोबल उच्च हुन्छ, सृजनशीलताको विकास हुन्छ। धेरै राइटहरू दिएपछि धेरै गल्ती गर्छ, धेरै राम्रो राम्रो पनि काम गर्छ, उसको दिमाग फ्री भएर क्रिएटिभिटी बढ्छ र नेताको काममा बोझ कम हुन्छ। र जुन लिडर हुन्छ त्यो चाहिँ मजाले डुलेर बस्छ है, उसको काम केही छैन, पद मात्रको। अब यसको बेफाइदा के छ त? एक्सपर्ट क्लाइन्ट नभएमा समस्या हुन सक्छ। अघि नै भने नि, उसको मातहतको यदि व्यक्ति हाइली एक्सपर्ट छैन भने यो समस्या ल्याइदिन्छ र कहिलेकाहीँ त सङ्गठनलाई गलत दिशातर्फ पनि धकेल्छ, अर्गनाइजेसनलाई गल्ती ट्र्याकमा लगिदिन्छ। लेसेस फेयर भनेको खासै राम्रो लिडरसिप चाहिँ मानिँदैन, लेसेस फेयर। ल, अब अर्को पनि क्वेसन छ होमवर्कको लागि यसबाट। Define leadership. How will you apply a leadership in your health post as a in-charge? Describe in details. यो सोधेको क्वेसन हो, पास्ट क्वेसन हो। लिडरसिपको परिभाषा र हेल्थ पोस्ट इन्चार्ज हुँदाखेरि तपाईँले कसरी लिडरसिप गर्नुहुन्छ त्यसको बारेमा छ। नेक्स्ट क्वेसन छ, write about the leadership style, advantage and disadvantage. लिडरसिपको प्रकार र के फाइदा छ, के बेफाइदा छ, यो क्वेसन पनि रहेको छ। ल, अब अर्को टपिक छ स्कुल हेल्थ प्रोग्राम। यो धेरै सजिलो टपिक छ। स्कुल हेल्थ प्रोग्रामको बारेमा भनेर भन्छ, यो डेफिनेसन हजुरहरू लेखिदिन सक्नुहुन्छ। School health program is the result of sound inter relationship between healthful school environment, available health service and health instruction. Purpose, objective चाहिँ इम्पोर्टेन्ट कुरा छ। किन स्कुल हेल्थ प्रोग्राम चाहिँ चलाउनु पर्यो त? स्कुलको चाहिँ हेल्थ प्रमोसन र विकास गर्नको लागि, यदि स्कुलको बालबालिकालाई स्वास्थ्य समस्या छ भने अर्ली डिटेक्सन गर्नको लागि र बच्चाहरूमा कम्युनिकेबल र नन कम्युनिकेबल डिजिजको प्रिभेन्सनको लागि, त्यस्तै हेल्दी र सेफ इन्भाइरोमेन्टको लागि, त्यस्तै इम्प्रुभ हेल्थ आउटकम, त्यस्तै इन्क्रिज नलेज एन्ड स्किल, बच्चाहरूको नलेज र स्किलको चाहिँ इम्प्रुभमेन्टको लागि। अब activities of school health program. School health प्रोग्राममा के के चाहिँ एक्टिभिटिजहरू चाहिँ गर्नुपर्छ त? हेल्थ एजुकेसन, शिक्षा, स्वास्थ्य शिक्षा, विद्यार्थीको ज्ञान, सिप र धारणा परिवर्तन गरी स्वास्थ्य education that changes the knowledge, skill and attitude to make the student healthy. जब बच्चाहरूमा नलेज हुँदैन, स्किल हुँदैन, स्वास्थ्यप्रतिको धारणा राम्रो हुँदैन भने हेल्दी हुन सक्दैन। त्यसकारण त्यो गर्नु पर्यो। स्क्रिनिङ, स्कुल हेल्थ प्रोग्राममा हामीले प्रायः जसो गरिराखेको काम हो र धेरै संस्थाहरूले पनि गर्छ। स्कुलमा सुन्नुभएको होला, स्कुलमा आँखाको जाँच होइन, दाँतको जाँच भइराखेको हुन्छ। Screening, regular screening of vision, hearing and dental issue, promoting healthy behavior. त्यसपछि coordinated school health, integrating health promotion with school health environment, addressing specific health need. यदि तपाईँले स्क्रिनिङ गरिसकेपछि कुनै स्वास्थ्यको समस्या पत्ता लगाउनु भयो भने त्यसको के गर्नुहुन्छ त? उपचार पनि गर्नुहुन्छ। जस्तो कि वर्म इन्फेस्टेसन छ भने जुकाको औषधि खुवाउने र प्रायः यो स्कुल हेल्थ प्रोग्राममा चलिराखेको प्रोग्राम हो। डेन्टल क्यारिज छ भने त्यसको लागि पनि सल्लाह दिने, कम्युनिटी इन्भल्भमेन्ट गराउने स्कुल हेल्थ प्रोग्राममा। त्यस्तै स्कुल नर्स सर्भिसेस, अब अहिले सबै प्रदेशबाट स्कुल नर्स पनि राखिएको छ हाई स्कुलहरूमा, जसले फर्स्ट एड गर्ने, केही समस्याको मेडिकेसन गर्ने, हेल्थको काउन्सिलिङ गर्ने गर्छन् नर्स स्कुलले। मास हिस्टेरियाको समस्याहरू छन् भने त्यसमा काउन्सिलिङ गर्छन् होइन। त्यस्तै रिसर्च एन्ड इभ्यालुएसन, अब हेल्थसँग रिलेटेड कुराहरूको रिसर्च र इभ्यालुएसन पनि गर्छन्। जस्तो कि हामीले हेरेको होला, धेरैजसो स्कुलले के गर्छ नि एनुअल फङ्सनहरूमा होइन, एनुअल फङ्सनहरूमा यो बायोलोजीको कुराहरूलाई चाहिँ उनीहरूले प्रोजेक्ट बनाएर, हेल्थको कुराहरूलाई प्रोजेक्ट बनाएर पनि एक्जिबिसन गरिराखेको चाहिँ हुन्छ।
उनीहरूको लागि त रिसर्च भयो कि conducting the research to understand the health issue and evaluate the effectiveness for the program। विद्यार्थीहरूले पनि रिसर्च गर्ने भयो, प्लसमा हामी स्वास्थ्यकर्मीहरूले पनि अनुसन्धान गर्नुभयो कि स्कुलमा के स्वास्थ्यसँग सम्बन्धित समस्याहरू रहेछ, के समस्या आउन सक्छ, होइन? जस्तो कि कुनै ठाउँमा मास हिस्टेरिया केस देख्यो भने पुरै टिमै गएर रिसर्च गर्छन्, के कारणले गर्दा यहाँ मास हिस्टेरिया छ, होइन, कुन साइकोलोजिकल फ्याक्ट यहाँ बढी हाबी छ। सो यी एक्टिभिटिजहरू चाहिँ स्कुल हेल्थ प्रोग्राममा चाहिँ हामीले लेख्नु चाहिँ पर्छ। ल, आजको लागि चाहिँ हामी यति नै गरौँ। एउटा दुईवटा टपिक अझै रहेछ, कम्युनिटी डायग्नोसिस र कम्युनिटी डेभलपमेन्ट। यो सकेपछि हामी नेक्स्ट टपिक इन्भाइरोमेन्टल हेल्थमा जान्छौँ। म चाहिँ यो कम्युनिटी विषयहरू चाहिँ अहिले हेर्छु। अर्को सर चाहिँ हाम्रो क्लिनिकल सब्जेक्टहरू चाहिँ पढाउनुहुन्छ र एट लास्ट हामी चाहिँ कोसीको सेक्सन सी पनि गर्छौँ। सेक्सन सी मैले नै हेर्छु।
अस्ति एकजना सर हुनुहुन्थ्यो नि सर, पहिले पढाउनु नै, उहाँ चाहिँ कता जानुभयो? राम्रो पढाउनुहुन्थ्यो उहाँ पनि यार।
कृष्ण सर।
अँ।
कृष्ण सर पनि त धेरै राम्रो पढाउनुहुन्छ, तर उहाँले चाहिँ अहिले पढिराख्नु भएको छ, आफै इक्जामको तयारीमै हुनुहुन्छ, उपसचिवको नभ्याएर अहिले बिदामा हुनुहुन्छ उहाँ।
उहाँ जनस्वास्थ्य अधिकृत हुनुहुँदो रहेछ होइन?
हजुर।
अँ, त्यसै भन्दै हुनुहुन्थ्यो कि साह्रै राम्रो पढाउनुहुन्छ उहाँ, तपाईँ जस्तै सुनौँ सुनौँ लाग्दो, अनि त त्यसै जानिहालिन्छ नि।
उहाँ नेममा पनि पढाउनुहुन्छ, नेमको राम्रै टिचर हुनुहुन्छ। मेरो दाइ हो उहाँ चाहिँ, कृष्ण यादव।
आफ्नै दाइ हो सरको?
अब रिलेटिभ हुनुहुन्छ, जे होस् दाइ पर्नुहुन्छ मेरो।
ए, रिलेटिभ दाइ।
यो फास्ट ट्र्याक म र उहाँ मिलेरै खासमा हो गरेको, तर उहाँले अलि नभ्याएर छोड्नु भयो कि।
ए। ए। सर अहिले काठमाडौँतिरबाट हो कि कताबाट हुनुहुन्छ?
म यता अफिस मेरो यता 12 जिल्ला हो, निजगढ, निजगढ प्राथमिक स्वास्थ्य केन्द्रमा हो म।
ए। ए, सर पनि सर पनि कार्यरत नै हुनुहुन्छ हो?
हजुर। कार्यरत नै हो, म नि सातौँ पोस्टमा हो, सेभेन लेभलमा।
ए, त्यसो भए त त्यता पनि भ्याउनु पऱ्यो, यता पनि भ्याउनु पऱ्यो होइन सर?
प्रमोटेड हो सर। हजुर, अफिस our हुन्छ, अब पार्ट टाइम यता।
ए।
कार्यरत हुँदाखेरि नै इफेक्टिभ हुन्छ क्लास, जे होस्।
इफेक्टिभ हुन्छ, यता भ्याउन चाहिँ गाह्रो हुन्छ।
नत्र
9 बजीदेखि अफिस लाग्छ उही हो।
हजुर, 9 बजेले अलिक गाह्रो भयो।
सर सर पनि जनस्वास्थ्य अधिकृत नै हो कि एचएबाट जानुभएको?
म चाहिँ एचएबाट आएको हो, सातौँ।
ए, भनेपछि त अन्तिम पुऱ्याइसक्नु भएछ त नि।
हजुर।
ए, ल सर, धन्यवाद सर, ल।
ए, हस् हस्।